नसा च्यापिएको विषय कसरी थाहा पाउने पब्लिकले अथवा जसलाई भइरहेछ ढाड दुखाइसँग, यो ढाड दुखाइ चाहिँ अलिक गम्भीर खालको हो, यो चाहिँ ठिकै हो भन्ने कुरा कसरी थाहा पाउने, यो एकदम महत्त्वपूर्ण छ। जस्तो कि ढाड दुखाइ सँगसँगै यदि हात अथवा खुट्टातिर गोडातिर पनि दुखाइ गइरहेको छ झमझमाउने छ, निदाउने गरेको छ, सियोले घोचे जस्तो खालको दुखाइ छ, सिस्नोले पोले जस्तो छ भने त्यो चाहिँ के भन्दा नसालाई त्यसले असर गरेर त्यो नसा चाहिँ च्यापिँदैछ भन्ने एउटा लक्षण हो।
अथवा झमझमाउने
अथवा कहिलेकाहीँ बिरामीहरूको हात गोडामा कमजोरी पनि आउँछ, कुनै भागमा चाहिँ हातले चाहिँ सामानहरू समात्न नसक्ने, हातबाट सामानहरू खस्ने, हिँड्दाखेरि लत्रिने, खुट्टा लत्रिने पनि हुनसक्छ। जति बल हुने त्यो बल नभएको चाहिँ अनुभूति हुन्छ। त्यो भन्यो भने नसामा समस्या आएको छ। होइन ढाडमा मात्रै दुखाइ छ भने त्यो दुखाइ चाहिँ ले नसालाई असर नगरिसकेको अवस्था नै हुनसक्छ। ढाडमा मात्रै रहेको दुखाइ छ भने एउटा महत्त्वपूर्ण कुरा यो यहाँ थाहा पाउनुपर्छ। दोस्रो चाहिँ धेरैजसो जरकमरक गरेर दुखेका दुखाइहरू मांसपेशी र जोर्नीसँग सम्बन्धित हुन्छन्। अहिले मैले भने जस्तो गोडा हाततिर नसरेका दुखाइहरूमा चाहिँ हामीले केही दिन आराम गरेर तपाईँको केही नदुख्ने औषधि खाए पनि पुग्छ। तर यदि त्यो दुखाइ चाहिँ गोडातिर हाततिर सरेको दुखाइ छ भने त्यसमा चाहिँ अलि बढी सचेत हुनुपर्छ।